फिल्महरू पनि आयो, फेरि अर्को राम्रो
प्लस अब
गाना सेरी पनि आएको थियो।
बाङ्गला फिल्म पनि आइरहेको थियो।
हजुर।
एन्ड अनि एकअर्काले इन्डस्ट्रीमा एकअर्कालाई सपोर्ट गर्ने हो कि rather than clash, अनि that's not the very smart.
fight.
So अनि त्यो पनि भयो। प्लस अब हामी त्यो 22 पछि 29 भन्दै रियल ट्रेनिङ ल्यायो। मैले रङ्गशालामा गएर, मैले मेरो गुरुहरू हुनुहुन्छ, नेपाल टेक्वान्डो एकाडेमीमा पनि गएर मैले त क्लास लिएको हो। सो त्यो कारणले गर्दा मलाई दुइटैको नलेज भयो। सो किनभने फाइटर्सहरूसँग गएर तपाईँले रियल फाइट गर्ने
त्यस्तो चाहिँ छैन।
छैन, त्यही उसँग काम गर्दा त्यो एउटा चाहिँ हो, because म ठ्याक्कै अपोजिट क्यारेक्टर छ क्या हाम्रो, ऊ धेरै नबोल्नु, म चाहिँ अलिक बोलिरहेको हुन्छु कि म चाहिँ सके। राम्रो फिल्ममा चाहिँ हुनुपर्ने कुरा चाहिँ राइट प्लेसमेन्ट हुनुपर्छ एक्टरको, त्यसको पपुल्यारिटी भइदिए सुनमा सुगन्ध, नभए एटलिस्ट राइट प्लेसमेन्ट र राम्रो एक्टिङ चाहिँ हुनुपर्छ एउटा फिल्ममा।
Alright, welcome back after first opening song. र मैले भनेको थिएँ अघि नै पनि आज हामीसँग गेस्ट हुनुहुन्छ र मैले तपाईँलाई चलचित्रको टाइटल ट्र्याक पनि राखिसकेको छु र हामीसँग हुनुहुन्छ यही शुक्रबार यानि कि मङ्सिर 13 गतेबाट देशभर प्रदर्शन आउन लागेको चलचित्र सरोटोबाट लिडिङ एक्ट्रेस सुमी मोक्तान हामीसँग हुनुहुन्छ, लिडिङ एक्टर सनी सिंहजी। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। Welcome to the show.
Thank you.
So एकदम भागदौड छ होइन?
हजुर।
सो पहिला त प्रमोसनलाई झन् यसमा पनि प्रमोसनको लागि आउनु भएको छैन। सो कस्तो चलिरहेको छ प्रमोसन हजुरबाट?
प्रमोसन राम्रो चलेको छ, किन भन्दाखेरि अब टाइम पनि यताउता भयो, त्यसले गर्दा तलमाथि भयो। त्यही पनि हामी सकेसम्म आफ्नो मिडिया प्रमोट गरौँ भनेर मिडियातिर अब गइरहेछौँ हामी।
कतिको वेट भयो जस्तो लाग्छ प्रमोसनले गर्दा?
मेरो त बढी चाहिँ रहेछ जस्तो लाग्छ मलाई, because time एकदमै त्यो
okay,
एकदम।
राइट टाइमिङमा भइरहेको छैन, बट एनिवेज त्यही हो, अब फ्राइडे नै अब फिल्म हो,
हजुर।
हजुर।
सो नेभर माइन्ड।
त्यो प्रमोसन चाहिँ कतिको लाइक जति पनि गरिरहनु भएको छ हजुरले, त्यो लाइक मुभी आउने अलिकति एकदम क्लोज टाइम हुँदा अलिकति थोरै भयो या रस भयो, टाइम पुगेन जस्तो चाहिँ फिल भएको छैन पर्सनल्ली चाहिँ मुभीको लागि?
त्यो चाहिँ फिल भएको छैन, because अहिलेसम्म राम्रै भइरहेछ, राइट? हाम्रो जस्तो मुभी हलमा मेन जाने त्यो जुन ट्रेलर गइरहेछ, राम्रो रियाक्सन आइरहेछ, युट्युबको कमेन्ट्सहरू छ।
हजुर।
अस्ति फ्राइडे मात्रै हाम्रो यो जुनी भन्ने लास्ट सङ पनि रिलिज भयो, अनि राम्रो राम्रो सोजहरूमा जस्तो कि यो होइन, यसमा आइरहेछौँ हामीहरू। सो प्रमोसन चाहिँ गर्नुपर्ने त्यो पेरिफेरीमै छौँ हामी।
सो सबैलाई थाहा छ होइन, मुभीको रिलिज डेट दुईचोटि चेन्ज भयो, फर्स्टमा कार्तिक 22 थियो, त्यसपछि 29, अनि फाइनली अहिले छ होइन। सो कतिको लाइक असर पार्दो रहेछ मुभी रिलिजको डेट पोस्टपोन हुँदा चाहिँ, पर्सनल्ली पनि प्रोफेसनली पनि, मुभीको कामलाई पनि आफूलाई पर्सनली पनि कतिको ह्याम्पर हुँदो रहेछ?
I think professionally चाहिँ के हो भन्दा you need to have a very good reason why सर्यो भनेर है। जस्तो अब हामीले सरेको कारण because Hindi फिल्मसहरू पनि आयो, फेरि अर्को राम्रो
प्लस अब
गाना सेरी पनि आएको थियो।
बाङ्गला फिल्म पनि आइरहेको थियो, एन्ड अनि एकअर्काले इन्डस्ट्रीमा एकअर्कालाई सपोर्ट गर्ने हो कि rather than clash, अनि that's not the very smart.
हजुर। fight.
So अनि त्यो पनि भयो। प्लस अब हामी त्यो 22 पछि 29 भन्दा मङ्सिर 13मा आउँदाखेरि हामीलाई झनै राम्रो भयो, because त्यो बेलामा फेरि भिटेनको पनि ठ्याक्कै अब त्यो बेलामा गीत
सरेको चाहिँ राम्रो भयो होइन, हाम्रो राम्रो भयो। प्लस अब गानाहरू पनि होइन राम्रो भयो।
केसेसहरू भइरहेको थियो,
त्यो स्केड्युलको त्यो प्रब्लम भइरहेको थियो। सो जब भिटेनको त्यो गीत जब आयो, हामीलाई अर्कै वेभ अफ प्रमोसन चाहिँ झनै राम्रो भयो।
पोजिटिभिटी पनि।
पोजिटिभ जे हुन्छ राम्रो लागि नै हुन्छ जस्तो लाग्छ।
लाइक त्यही टाइममा भिटेनजीको लाइक त्यो करप्सनसँग केसेस पनि भइरहेको थियो, त्यो सपोर्टिभ पनि भयो उहाँलाई, मुभीलाई पनि प्लस पोइन्ट भयो।
त्यो पनि भयो, एकदमै राम्रो भयो। फेरि नयाँ क्राउडले थाहा भयो क्या।
राम्रो भयो।
सो भिटेनको प्राय फलोवर्सहरूले सायद नेपाली मुभी हेर्नुहुन्न, अनि उहाँहरूले थाहा पाउनु फेरि अहिलेसम्म ट्रेन्डिङमा छ त्यो गाना।
मुभी फलो गर्नु हुँदैन। हजुर
हजुर।
हजुर
that means हामीलाई एकदम राम्रो चाहिँ प्रमोसन भयो।
हजुर
प्लस लास्ट कुरा चाहिँ Mangsir is a very auspicious month, बिहा हुने एकदम ह्याप्पी माहौल हो, सो भेरी ह्याप्पी है।
हजुर। सो के लाग्छ झन् यो बिहेको माहौलमा चाहिँ सबैजना बिहेको ड्रेसेस किन्नलाई होइन, लेहेङ्गा साडीमा झन् भाग दौडमा कतिको अडियन्सहरू चाहिँ आउनुहुन्छ जस्तो लाग्छ सनीजीलाई?
आउनुहुन्छ, किन भन्दाखेरि जस्तो अब जता पनि प्रमोसन गर्दाखेरि अब सबैले रुचाइदिनु भयो। प्लस अब युट्युबहरूमा आउँदाखेरि पनि जो एउटा पोजिटिभ भाइब आइरहेको छ भनौँ न, अनि उहाँले भन्दाखेरि झन् खुसी लाग्छ।
हजुर
अब जस्तो अस्ति पनि अब बजारमा जाँदाखेरि चिन्नुभयो कि अब तपाईँको अडियन्स छ भन्दाखेरि भनौँ न एउटा खुसी खुसी लाग्छ, याद चाहिँ रहेछ भनौँ न।
हजुर, अलिकति खुसी चाहिँ लाग्छ कि याद चाहिँ रहेछ मान्छेलाई, मान्छे वाइज भनेर।
हजुर, मान्छे
त्योभन्दा पनि फेरि मल्समा सपिङ गर्नु गइसकेपछि कि अन्त ल मुभी हेरिदिउँ न त भन्ने पनि त एउटा हुन्छ।
या।
सो I think राम्रै हुन्छ।
सो सुमीजी त कसरी मुभीमा जोडिनु भयो? हामी डिरेक्टर सरले भनिसक्नु भयो होइन, लाइक झाराकोटीबाट चाहिँ के फिल्म खेल्ने भन्दा एक्सन गरौँ भन्ने कुरा आएको थियो। त्यो सनीजी चाहिँ सरोटोसम्म चाहिँ कसरी आइपुग्नु भयो, कसरी जोडिनु भयो टिमसँग चाहिँ?
कसरी जोडी पऱ्यो भन्दाखेरि एउटा लकी नै भनौँ न, किन भन्दाखेरि अब हरिदाले मेरो बारेमा सुन्नुभएको रहेछ। प्लस अब आएपछि अब कुरा गऱ्यौँ सुरुमा होइन, त्यसपछि एउटा भनौँ न अब यस्तो यस्तो छ भन्नुभयो।
हजुर।
प्लस अब पछि चाहिँ अडिसन चाहिँ सानो यसमा मजाले राइट प्लेस भयो।
जस्ट क्यारेक्टर मजाले राइट प्लेसमेन्ट भएर।
प्लस अब तपाईँको स्क्रिन जस्तो भयो एउटा सानो, त्यसो गर्दा चाहिँ अब उहाँ पनि खुसी हुनुभयो। सबैजना टिम राम्रो भएपछि अब यसमा जोड्नु पुगेँ म।
सो अब त ब्युटी प्याजेन्टदेखि त मिडिया हुँदै त मुभी इन्डस्ट्रीमा आइन्छ। हजुर त ब्युटी प्याजेन्टबाट आउनु भएन, तपाईँको त फ्यामिली पनि मुभी इन्डस्ट्रीको
मेरो फ्यामिली धेरै टाढा छ।
धेरै टाढा छ। ल हजुर चाहिँ कसरी चाहिँ लाइक के चाहिँ इन्ट्रेस्ट, बच्चादेखिको इन्ट्रेस्ट छ, म हिरो बन्छु भन्ने खालको?
मेरो होइन, त्यस्तो चाहिँ थिएन, किन भन्दा म पहिले एउटा एजुकेसन लेभलमा थिएँ है, प्लस त्यसपछि अब मोडलिङमा छिरेँ म त्यसपछि हो 2013मा म्यान इन्टरनेसनल नेपालबाट हुँदा हुँदा अब त्यो नेक्स्ट स्टेप चाहिँ के हुन्छ मुभी लाइन भनौँ न, त्यो त्यसरी प्रेजेन्टबाट।
हजुर। सो दुवैजना चाहिँ ब्युटी प्याजेन्ट भनौँ न, प्याजेन्टबाटै आउनुभयो।
हजुर हजुर।
सो हामी अल we all know होइन, रेखाजीको पालोमा एक्सन चल्थ्यो होइन, केटी घोडा चढेर हानेको होइन, उडेको, त्यस्तो चाहिँ बन्दा पनि बनेको छैन होइन, एकदम कम बनेको छ र बनेको पनि चलेको छैन। जस्तो कि जाइरा भयो, नम्रता दिदीले पनि धेरै मिहिनेत गर्नुभएको थियो होइन ट्रेलरमा, हजुरको पनि ट्रेलरमा एकदम धेरै मिहिनेत देखिएको छ होइन।
Right. हजुर।
सो त्यो मिहिनेत हेरेर चाहिँ पर्सनली आफूले चाहिँ ट्रेलर वाइज, मुभीको सङ वाइज चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ थ्रु अडियन्स?
रेस्पोन्स एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। कसरी भन्दाखेरि हाम्रो टिम चाहिँ कहिलेकाहीँ त्यो मुभी हलमा पनि गएर हामीले चाहिँ रियल अडियन्सले चाहिँ साँच्चीकै नै के कस्तो रियाक्ट गर्नु हुँदो रहेछ भनेर धेरै चाहिँ चेक गर्न जाने बेलामा सबैजना चाहिँ दुई किसिमको चाहिँ रियाक्सन छ। एउटा चाहिँ सक, यस्तो खालको पनि नेपाली फिल्म बन्न थालेछ भन्ने एउटा, अनि अर्को चाहिँ एक्साइटेड, यो फिल्म चाहिँ हेर्नुपर्छ, यो चाहिँ दामी रहेछ, त्यो एउटा त्यो रियाक्सन नै हाम्रो लागि एकदम पोजिटिभ हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
अनि प्लस अब अघि भन्नुभएको जस्तै रेखाजीको टाइममा अब उहाँले एकदम राम्रो गर्नुभयो, तर अब टाइम्स have change होइन, खिच्ने तरिका फरक भइसकेको छ। अब पहिला पहिला जस्तो स्टन्ट पर्सन युज भएको छैन हाम्रो फिल्ममा, ट्विचिङ छैन, एभ्रिथिङ जे जे स्टन्ट छ त्यो आफैले गरे हो। सो प्लस फेरि मेरो चाहिँ के हो भन्दाखेरि फिल्मको लागि भए पनि मैले 1.5 वर्ष 2 वर्षको जुन मेहनत गरेँ त्यो चाहिँ मेरो विचारमा स्क्रिनमा एकदम मजाले देखिएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
सो त्यही हो, मेहनत गरेँ। अब मलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ, because it's time पनि नि त।
एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ अडियन्सले चाहिँ?
अब सधैँभरि मेलले मात्रै एक्सन गर्नुपर्छ भने केही जरुरी छैन नि त, होइन?
Times have change. So comedy झन्
केही छ
मेल मात्र होइन भन्दा मेल र फिमेल सँगै गरेको अलिक हुन्छ।
सँगै गरेको त हुने हो, तर किन त्यो क्वेसन आउँछ त, केटाहरूले गर्ने बेलामा केटीले पनि सँगै गर्ने भन्ने क्वेसन नआओस्, फिमेलले लिड गर्ने फिल्मसहरू पनि अगाडि आयो भने सोसाइटी चाहिँ प्रोग्रेस गरिरहेको रहेछ
हो।
सो जुन प्याटर्न छ अहिले नेपाली मुभी इन्डस्ट्रीमा, हामी सबैले देख्छौँ as well no comedy कि त लभ स्टोरी होइन, सेम प्याटर्नको मुभी मात्र चलिरहेको छ।
भन्ने पनि इन्डिकेसन हो।
अलिकति डिफ्रेन्ट बनाउन खोज्दा अडियन्सले माग्नुहुन्छ डिफ्रेन्स, तर बनाइदिँदा पनि हलसम्म गइदिनु हुँदैन होइन। सो त्यो प्याटर्नलाई चाहिँ सरोटोले ब्रेक गर्छ जस्तो लाग्छ कि लाग्दैन? हजुर चाहिँ कतिको कन्फिडेन्स हुनुहुन्छ यो कुरामा?
लास्ट किन भन्दाखेरि हाम्रो जुन ट्रेन्ड सेट उनले भने जस्तो एउटा हामीले ट्रेन्ड फलो गर्नु भन्दा पनि एउटा ट्रेन्ड सेटिङमा बेसी फोकस गरिरहेको छौँ। किन भन्दा एउटा यतिको बेलामा एउटा फिमेलले एक्सन गर्नु भनेको भन्नु इजी होइन क्या, किन मैले उसको हेरेको थिएँ होइन, ऊ घाइते भएको थियो, प्लस अब हाम्रो टिम पनि राम्रो भयो, प्लस होइन, प्लस अझै हाम्रो अब ट्रेलर पछिको जुन रिजल्टहरू हामीले पायौँ, जुन हार्डवर्क चाहिँ अझै पे भयो, हार्डवर्क पेज अफ भन्छ नि, त्यो भएपछि हामीलाई जस मुभी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, लाइक सो नर्भसनेस चाहिँ छैन?
हस्, भइहाल्छ।
Feeling, hopeful, excited, nervous, everything.
हजुर। so अहिले भन्दा पनि थर्सडे Night चाहिँ निन्द्रा नलाग्ला होइन?
त्यो चाहिँ हुनसक्छ।
त्यो चाहिँ हुनसक्छ। सो यस हामी कुराकानी गर्दैछौँ सरोटोको विषयमा, जुन चलचित्र चाहिँ फ्राइडे यानि कि मङ्सिर 13 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ र ल भने पालो एक अनदर म्युजिकल ब्रेकतर्फ जाने। Don't go anywhere, we'll be right back. Alright, फेरि पनि स्वागत छ यहाँहरूलाई र हामी हाम्रो फर्स्ट म्युजिकल ब्रेकमा पनि गइसकेका छौँ र हामी हाम्रो सोको अलमोस्ट बिचमा पुगेका छौँ र कुरा भने गर्नलाई एकदम धेरै छ। So without wasting any time म चाहिँ फेरि हाम्रो गेस्टतर्फ लाग्न चाहन्छु र सरोटो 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 होइन, जताततै कतिले चाहिँ रङ प्रोनाउन्सिएसन पनि गर्नुहुन्छ, मेबी मैले पनि रङ गरेर होला। सो के हो यसको मिनिङ र अनि यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्दैन क्लियरली?
प्रोनाउन्सिएसन भन्दा सरौतो हो खास गरी होइन, त्यो तराईतिर चाहिँ सरौता भन्छ, अब यतातिर चाहिँ सरौतो भन्छ।
सरोटो। हजुर
अनि यसको मिनिङ चाहिँ के भन्दा तपाईँको सुपारी काट्ने मेसिन हो त्यो चाहिँ अब प्रायः पान पसलहरूमा चाहिँ हुन्छ त्यो कुराहरू।
हजुर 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 हजुर। सो हजुरको डिफ्रेन्ट डेफिनेसन आयो अनि हाम्रो हरिजीले चाहिँ के भन्नुभएको थियो, लाइक जसले चाहिँ बोल्न सक्नुहुन्न उहाँ,
मिनिङमा चाहिँ सरोतोको चाहिँ एक्ज्याक्ट मिनिङ चाहिँ भनेको मैले चाहिँ अब मुभीको चाहिँ मिनिङ चाहिँ छुट्टै छ क्या फेरि सरौतोको।
हजुर हजुर, उहाँले चाहिँ ए हजुर, सो हजुरको पनि मिनिङ ठिक होला, सरोटोको मिनिङ ठिक।
उसले भनेको कुरा चाहिँ त्यो त लिटरल मिनिङ भयो होइन, तर सरौतो चाहिँ के भनेर चाहिँ के अरे हामीलाई सोध्ने हो, हाम्रो टिमलाई भन्यो भने चाहिँ सरौतो चाहिँ भोइसलेसहरूको भोइस हो।
मिनिङ एक्ज्याक्ट। हजुर, भोइस हो।
Because यो फिल्ममा म चाहिँ म्युट क्यारेक्टर हो, I cannot speak, अनि म चाहिँ साइन ल्याङ्ग्वेजको थ्रुबाट म एक्सप्रेस गर्छु मेरो फिलिङ्सहरू, मेरो अल इमोसन्स।
हजुर हजुर।
सो त्यो कारणले गर्दाखेरि भोइसलेसहरूको भोइस चाहिँ सरौतो हो एउटा। अर्को अब फिमेलहरूलाई एकदम इम्पावर गर्ने खालको रोल हो यो फिल्म। जस्तो तपाईँले ट्रेलर हेर्दाखेरि पनि एउटा आइडिया हुन्छ कि एउटा नोसन चाहिँ के हो भने यो क्यारेक्टर चाहिँ एकदम पावरफुल क्यारेक्टर रहेछ, त्यो सानो एउटा डिसेबिलिटीले उसको लाइफ चाहिँ रोक्दैन होइन। अनि यो इन्सपिरेसन पनि हो धेरै धेरै के भन्छ बैरासङलाई त भइ नै हाल्यो, तर ओभरअल स्पेसली फिमेल्सलाई भनौँ न, अब आफ्नो फाइट आफै खेल्नुपर्छ भन्ने मेसेज हो यसमा। सो बेसिकली एकदम स्ट्रङ फियरलेस चाहिँ लाइफमा हुनुपर्छ अनि आफ्नो ड्रिम्स अनि आफ्नो लाइफ चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ इन्सपिरेसन यो फिल्मले दिन्छ। अनि बाँकी त रिभेन्ज स्टोरी हो भने थाहा छँदैछ।
सो जहाँसम्म लाग्छ धेरैलाई थाहा पनि थिएन होला कि ट्रेलरमा तपाईँ म्युट हुनुहुन्छ भनेर, किनभने मैले पनि लास्ट टाइम हरिजीसँग इन्टरभ्यू लिएपछि मात्र थाहा पाएको, ट्रेलर हेर्दा म्याक्सिममले थाहा पनि पाउनुहुन्न तपाईँ म्युट हुनुहुन्छ भनेर।
हजुर, हो, थाहा हुँदैन। एक्ज्याक्टली,
सो एज we से हामीलाई पनि थाहा छ उहाँ लिडिङ एक्ट्रेस हुनुहुन्छ होइन, कता कता अब तपाईँलाई चाहिँ ला म ओभरस्याडो भयो जस्तो चाहिँ फिल भएको चाहिँ छैन
हजुर हजुर हजुर। मलाई त्यस्तो भएको छैन, किन भन्दाखेरि यो मुभीको हरेक क्यारेक्टरको चाहिँ स्ट्रङ पोइन्ट छ क्या।
कतिको? लाइक मुभी हेरेर निस्केपछि सबैले ओहो सुमीले यस्तो एक्सन गरेको थियो, यो मात्र याद हुने हो कि सनी सिंह याद नहुने भन्ने नर्भसनेस चाहिँ कतिको छ?
त्यसको लागि चाहिँ हेर्नुपर्छ फिल्म,
त्यो चाहिँ 13 गते हेर्नुपर्छ। अरू मैले फ्रेङ्कली भन्नुपर्दाखेरि सबैलाई नोटिस हुन्छ यो, किन भन्दाखेरि सबैको अब प्लटिङ राम्रो छ होइन, खिच्ने तरिका राम्रो छ, प्लस सबैको क्यारेक्टर चाहिँ स्ट्रङ देखिन्छ कि त्यसमा।
हजुर
उसले गर्दा सबैको स्ट्रङ भएपछि उसलाई अलिक प्लस पोइन्ट हुँदै जाने त हो नि, त्यसले गर्दा चाहिँ टिमको काम चाहिँ राम्रो छ।
हजुर।
अलमोस्ट लाइक त्यो एउटा पिरामिड जस्तै हो क्या।
सो यो यहाँ चाहिँ लिड सपोर्टिभ भन्ने चाहिँ छैन, ओभरअल सबै नभइकन लिड हुँदै हुँदैन होइन?
पिरामिड जस्तो हो।
एब्सोल्युटली, त्यही नै हो।
सो फर्स्ट मुभीको कुरा गरौँ होइन, डायरिज राम्रो भएन, जहाँसम्म कमर्सियली भएन, जानी नजानी।
हजुर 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 हजुर।
सो यो थर्ड मुभी भनौँ, सो योबाट चाहिँ कतिको आशा छ, लाइक आफ्नो करियरलाई चाहिँ अझै माथि अलिकति मुभ फरवर्ड गर्न चाहिँ कतिको हेल्प गर्छ जस्तो लाग्छ?
हेल्प गर्छ, किन भन्दाखेरि म मेरो पास्ट टु मुभीभन्दा यो क्यारेक्टर छुट्टै छ होइन, किन भन्दाखेरि अब त्यसमा मलाई एक्सनहरू गरिरहेको थिएन, यसमा चाहिँ छैन, त्यति साह्रो छैन, तर अलिअलि छ होइन।
डिफ्रेन्ट हजुर।
प्लस अब यसमा नेगेटिभ भनौँ न, अब फिमेललाई कसरी सपोर्ट गर्ने त्यस्तो क्यारेक्टरमा चाहिँ छु म। त्यसले गर्दाखेरि चाहिँ भनौँ न म चाहिँ होपफुल चाहिँ छु यो मुभीले राम्रो गर्छ। अब प्लस पोइन्ट सबै मलाई मात्र होइन सबैलाई चाहिँ ओभरअल चाहिँ सबैलाई राम्रो गर्छ।
Overall cast and crew. सो सुमीजीको फर्स्ट मुभी अलिकति कमेडीबाट स्टार्ट गर्नुभएको थिएन, एज सपोर्टिभ रोल, यसमा एकदम स्ट्रङ क्यारेक्टरबाट निस्किनु भएको छ होइन। सो त्यत्रो वर्षको मेहनत होइन, त्यो मेहनतको बारेमा पनि भनिदिनु न, त्यो ओभरअल त्यो ट्रेनिङ सेसनमा कतिको दुःख भयो या सुटिङकै दौरान?
त्यही मेरो फर्स्ट चाहिँ अब क्यामियो चाहिँ झ्यालुकुटीबाट स्टार्ट भयो।
हजुर।
अनि त्यो पछि चाहिँ अब 2 रुपियाँको अर्को क्यामियो भयो। त्यो पछि जब सरौतो मेरो लाइफमा आयो, I had to change many things मेरो लाइफमा के। जस्तो अब मार्सल आर्ट क्लास लिनु पर्यो तपाईँको 1.5-2 वर्ष बैरासङमा, काठमाडौँ बैरासङमा गएर मेरो लगभग 7 मन्थ्स जतिको क्लासै भयो। तर 2 इयर्सदेखि I was के भन्ने अब आबद्ध थिएँ भनौँ न उहाँहरूसँग। मेरो सेकेन्ड बर्थडे मैले अस्ति भर्खर मनाएँ। सो त्यो कारणले गर्दाखेरि यो कुराहरू चाहिँ मेरो लागि चाहिँ ह्युज इन्भेस्टमेन्ट हो, किन भन्दा टाइमको इन्भेस्टमेन्ट हो, एफर्टको इन्भेस्टमेन्ट हो। तपाईँको लाइफ टाइमभरिको 2 hour, 2 years, 3 years एउटा फिल्मलाई दिनु भनेको it's actually not a joke. So त्यो कारणले गर्दाखेरि यो फिल्मको लागि भनेर गरियो, तर it's part of my life now. अनि सरौतो मेरो लागि फिल्म मात्र होइन, सरौतो मलाई मेरो टिमलाई यो लर्निङ पोइन्ट त भयो नि भयो, तर यो ड्रिम हो क्या, यो एउटा गोल हो, एउटा डेस्टिनेसन हो।
एउटा लर्निङ पोइन्ट। हजुर हजुर
मान्छेले एभ्री इयर जस्तो म हिजोभन्दा आज बेटर हुन चाहन्छु र आजभन्दा भोलि बेटर हुन चाहन्छु क्या। सो झ्यालुकुटी र त्यो पछि के त भन्दा सरौतो आयो।
हजुर हजुर।
सो बेसिकली त्यही हो, अब यो एउटा प्रोसेस हो क्या यो। सो त्यो कारणले गर्दाखेरि गाह्रो चाहिँ डेफिनेटली भयो मलाई बिगिनिङ फेजमा, किनभने म सिकेर आएको मान्छे त होइन, फिल्मको लागि नै भनेरै मैले गरे हो। सो त्यो कारणले गर्दा गाह्रो थियो, तर त्यो गाह्रोलाई चाहिँ अहिले चाहिँ सोच्दाखेरि चाहिँ एकदम वर्थ it लाग्छ मलाई।
सो घाउचोट चाहिँ कतिको लाग्यो? हरिजीले पनि भन्नुभएको थियो यदि स्टन्ट युज गर्ने हो भने चाहिँ म एउटा सिन पनि खिच्दैन भन्नुभएको थियो उहाँले।
हो हो
सो सबै एक्सन सब तपाईँ आफूले गर्नुभएको छ। सो घाउचोट चाहिँ सुटिङको दौरान चाहिँ कतिको लाइक?
हो, धेरै धेरै सुटिङको दौरान त भइ नै हाल्यो, तर ट्रेनिङ फेजमा पनि एकदम भयो, किनभने मेरो ट्रेनिङ चाहिँ रियल ट्रेनिङ थियो क्या।
हजुर
त्यो तपाईँको दुई किसिमको ट्रेनिङ गर्छ मुभीमा आउनुको लागि। एउटा चाहिँ तपाईँको टच फाइट मात्रै हो, फिल्मी फाइट भन्छ त्यसलाई, त्यो पनि मैले सिकेँ हो, फर्स्टमा सिकेको चाहिँ त्यही हो। त्यो पछि चाहिँ मैले रियल ट्रेनिङ ल्याएँ, मैले रङ्गशालामा गएर मैले मेरो गुरुहरू हुनुहुन्छ नेपाल टेक्वान्डो एकाडेमीमा पनि गएर मैले त क्लास लिएको हो।
हजुर
सो त्यो कारणले गर्दा मलाई दुइटैको नलेज भयो। सो किनभने फाइटर्सहरूसँग गएर तपाईँले रियल फाइट गर्ने होइन, तर तपाईँले रियल सिकिसकेपछि त तपाईँलाई एक्ज्याक्टली थाहा छ कुन वेमा चाहिँ तपाईँले गर्यो भने त्यो रियल एक्सपिरियन्स चाहिँ आउँछ भनेर।
हजुर हजुर।
सो त्यो दुइटाको कम्बिनेसनले गर्दाखेरि चाहिँ अब
र लाइक अब तपाईँको पनि अब एज अ डेब्यू नै मान्न सकिन्छ यो फिल्मलाई होइन? सो हरिजी पनि डेब्यू
एब्सोल्युटली
हजुर।
डिरेक्टर हुनुहुन्छ, उहाँ एकदम नेपालको one of the top cinematographer हुनुहुन्छ, सबैलाई थाहा छ। सो उहाँ चाहिँ एज अ डिरेक्टर कस्तो पाउनुभयो यहाँले?
हेल्पफुल, किन भन्दा पहिला डाइरेक्टर भन्दा पनि सुरुमा एज ह्युमन बिङ दाइ एकदम राम्रो हुनुहुन्छ, किन भन्दाखेरि होइन मलाई अब किन भन्दाखेरि मलाई केही कुरा नआउँदाखेरि हरिदालाई आएर भनिदिने क्या, अब यसरी गर यसरी गर, त्यसले गर्दाखेरि चाहिँ मलाई हुन्छ नि पोजिटिभ भाइब आयो, प्लस एउटा बुस्ट हुँदै गयो क्या, त्यसले गर्दा चाहिँ काम एकदम राम्रो भएको छ।
हजुर।
सो तपाईँले चाहिँ कस्तो पाउनुभयो? किनभने तपाईँले त झन् गुटीमा पनि काम गरिसक्नु भएको एज अ डिरेक्टर र एक्टर नभइकन पनि एज अ टिम त काम गर्नुभएको थियो।
हो,
सो एज अ डिरेक्टर चाहिँ कस्तो पाउनुभयो? उहाँको पोटेन्सियलिटी त सबैलाई थाहा छ, कस्तो हुनुहुन्छ सेटमा चाहिँ उहाँ एज अ डिरेक्टर?
केही गरी हरिदाई यो फिल्ममा नहुने भइदिए भए सरोतो बन्दै बन्थेन।
हजुर,
र मलाई लाग्छ यो फिल्म हेरिसकेपछि चाहिँ फर्स्टमै कोही मान्छेले एक्सन फिल्म बनाउनु पर्यो, एउटा राम्रो फिल्म बनाउनु पर्यो, राम्रो लाइटिङ हुनु पर्यो, राम्रो खिचाइ हुनु पर्यो भन्यो भने चाहिँ हरि हुमागाई उहाँको नाम चाहिँ फर्स्टमै आउँछ होला भन्ने चाहिँ मलाई लाग्छ है। किनभने उहाँले यति राम्रो खिच्नु भएको छ यो फिल्म, अब आउने फ्राइडे नै देख्न सक्नुहुन्छ के के गर्नु भएको छ भनेर। सो उहाँले फेरि यो फिल्ममा not just as a director, उहाँले एक्सन कोरियोग्राफी पनि आफै गर्नुभयो, गानाहरू आफैले कोरियोग्राफी गर्नुभयो भनेपछि उहाँ कति प्यासनेट मान्छे रहेछ भन्ने कुरा त्यहीबाट थाहा हुन्छ कि, बुझ्नुभयो नि।
डान्सिङ। हजुर
उहाँ फेरि त्यति मात्र होइन, जस्तो कतिचोटि मेरो मेकअप कुनै सक्यो, केही भयो, यस्तो भयो, he'll go and get it हुन्छ नि, काहीँ केही जानु पऱ्यो ल म पुऱ्याइदिन्छु, is like that. अनि किचनमा पनि हरेक सेक्टरमा जस्ट हाम्रो एन्टायर टिमै कस्तो थियो भने म एक्टर भनेर अब एक्टर मात्रै भएर हुन्न क्या, अब कहिलेकाहीँ जस्तो पोस्टमा पनि म अहिले कति दौडिरहेको छु, त्यहाँ उहाँसँग छु म, के भइरहेको छ त्यो एउटा कन्सर्न। अनि अब लेटसम्म हामी पोस्टमा बस्दा चिया खाने, खाजा बनाउने त्यो सबै गरिरहेको हुन्छ। सो हामी एउटा फ्यामिली हो कि। अनि सो हरि हुमागाई चाहिँ I'm very happy, अनि मेरो गड फादर नै भन्छु म चाहिँ मेरो लागि चाहिँ, because मलाई अहिलेसम्म मैले फेरि राम्रो राम्रो म्युजिक भिडियोदेखि लिएर राम्रो एडहरू मैले सबै उहाँसँगै गरे हो। सो त्यो कारणले मेरो लागि त गड फादर नै हुनुहुन्छ।
हजुर
But besides that is very hard working, एकदम डेडिकेटेड मान्छे। उहाँ मात्रै होइन, उहाँको एन्टायर टिम राइजिङ फिल्म्स उहाँको हो र एन्टायर सबैजना एकदमै राम्रो।
हजुर।
I could not have found a better team.
Okay, so जहाँसम्म लाग्छ एकदम ह्याप्पी हुनुहुन्छ जस्तो लाग्यो टिमलाई लिएर होइन।
एकदमै ह्याप्पी छु। यस,
अब गीतको कुरा गरौँ, गीतमा जहाँसम्म लाग्छ त्यो I don't know, मैले आधा बाटो आधा बाटो मात्रै भनिरहेको छु, बट त्यो भिडियोमा चाहिँ तपाईँ नेपाल टुर गर्नुभएको छ होइन, सबैजना पुग्नु भएको छ।
हजुर,
सो कतिको त्यो जर्नी चाहिँ कतिको डिफिकल्ट थियो, रमाइलो थियो, कस्तो थियो त्यो जर्नीको बारेमा भनौँ, किनभने एउटा गीतको लागि ओभरअल नेपाल टुर गरेको चाहिँ जहाँसम्म लाग्छ फर्स्ट टाइम हो, this is the first time.
हो नि है।
हजुर।
So कस्तो भयो एक्सपिरियन्स?
सुरुमा त अब ट्राभल गर्नु पर्यो, दुःख चाहिँ लाग्छ होइन, यता जानुभयो त पुग्ने बित्तिकै भोलिपल्ट सुटिङ हुने, फेरि त्यहाँ प्याकअप गरेर फेरि अर्को ठाउँमा जानुपर्ने, तर अब हेडेक त हुन्थ्यो।
फेरि अर्को हजुर, कतिको हेक्टिक हुन्थ्यो?
प्लस अब त्यो दुःखलाई सम्झिनु र अहिलेको त्यो रिजल्ट हेर्दाखेरि खुसी लाग्छ। अब त्यो हार्डवर्कहरू पुरै यस्तो भनौँ न पुरै राम्रो हुँदै जाँदाखेरि आफूलाई एकदम खुसी
हजुर
फिजिकली च्यालेन्जिङ पनि हो नि, किनभने कस्तो थियो, तपाईँ पूर्वदेखि पश्चिमसम्म गइरहनु भएको थियो नि
लाग्छ। आज पनि हजुर
हजुर।
त, अनि एक दिन मात्रै चिसो ठाउँमा हामी सुटिङ गरिरहेको छौँ भने भोलिपल्ट एकदम गर्मी ठाउँमा, सो त्यो फिजिकली पनि अलिकति च्यालेन्जिङ थियो। बट उसले भने जस्तै अहिले रिजल्ट
रिजल्ट हेर्दा एकदम खुसी लाग्छ क्या।
के मिस गर्नुहुन्छ सुटिङ? एकदम बेसिक कसैले सोध्यो भने सरोटोको सबैभन्दा मेमोरेबल चाहिँ टाइम कुन छ यो एउटा भनौँ भने चाहिँ वान पोइन्ट मात्र हुन्छ नि, त्यो सोच्नु पऱ्यो भने सम्झिनु पऱ्यो भने चाहिँ के कुरा याद आउँछ?
म त सबै भन्नु पर्यो किन सबै आफ्नो आफ्नो ठाउँमा राम्रो थियो होइन। अब छुट्याउनै सकिँदैन किन भन्दाखेरि सबै एउटा फ्यामिली नै हुने इन्भाइरोमेन्ट थियो त्यतिखेर होइन, छुट्याउनै सक्दिनँ म त्यो चाहिँ।
हजुर, सो हजुर एकदम अघिदेखि लाइक एकदम फ्ल्यासब्याकमा गएर के रमाइलो आएको जस्तो फिल भइरहेको छ, सो के याद गर्नुहुन्छ हजुर?
हो। ओभरअलले भने जस्तै सबै नै हो, तर मलाई चाहिँ भन्नै पऱ्यो भने what do I miss भन्दा चाहिँ एक्सन पार्टै मिस गर्छु म चाहिँ। मेरो क्लाइम्याक्सको जुन लेभल अफ त्यो के भन्ने त्यो 1.5 वर्ष 2 वर्षको त्यो दुःख जुन गरेको थियो नि, त्यो चाहिँ त्यो डेको लागि भनेर गरेको थिएँ कि मैले। सो त्यो कारणले गर्दा मलाई चाहिँ एकदमै बिर्सिनै नसक्ने भनेको त्यो मोमेन्टहरू थियो।
हजुर
प्रायः एक्सन फिल्म्सहरूमा तपाईँले हेर्नुभयो भने 15-20 days depending on the length of the action scene, त्यो ड्युरेसन हेरेर तपाईँको डेजहरू छुट्टिन्छ। हाम्रोमा जुन लेभल अफ जति लामो छ त्यो, त्यसको लागि मैले 4.5 दिनमा मैले क्लाइम्याक्स प्लस प्री क्लाइम्याक्स भ्याएको थिएँ र त्यसको भोलिपल्ट ऊ आएपछि उसँग पनि एक्सन त्यही त्यसको एक दिन पछि नै भएको थियो।
त्यतिखेर
हजुर
भनेपछि यति धेरै स्ट्रेस भएको थियो मेरो बडीमा, मेन्टली, फिजिकली।
हजुर
तपाईँको राति पनि सुटिङ भइरहेछ, बिहान पनि भइरहेछ, अनि त्यो जुन त्यो दुःख भएको थियो त्यो बेलामा। अनि फेरि as a female I have to mention this, मलाई फेरि त्यो बेलामा पिरियड पनि भइरहेको थियो, त्यो भनेको त झन् एकदम नेक्स्ट लेभल अफ एक्जर्सन हुन्छ।
हजुर।
सो त्यो कुराहरू चाहिँ अहिले सम्झिँदा चाहिँ खुसी नै लाग्छ। म रोएको दिनहरू पनि छ, राति जिउ दुखेर सुत्न नसक्ने होइन, पेन किलर खाएर सुत्न पर्ने, ब्रुजेस भएको। मेरो इन्स्टाग्राममा मैले सायद त्यो पिक्चर्स र भिडियोज पनि हालेको छु जहाँनिर मेरो धेरै ब्रुजेस भएर होइन। सो त्यही हो, त्यति हो।
लाइक अब फाइनली रिजल्ट होइन, यत्रो मेहनतको रिजल्ट चाहिँ फ्राइडे आउँदैछ होइन,
हजुर,
हजुर,
एक्साइटेड चाहिँ कतिको हुनुहुन्छ तपाईँ?
पुरै एक्साइटमेन्ट होइन, हामी त पुरै यही बारेमा सोच्छौँ, आयो आयो टाइम आयो आयो भन्दाखेरि अब नर्भस पनि छ, तर प्लस अब हामीले एकदम पोजिटिभली लिइरहेको छौँ होइन, मुभीले राम्रो
हजुर,
अब चाहिँ समय भयो
गर्छ, समय भयो, अब राम्रो हुन्छ।
फाइनल्ली यत्रो वर्षको मेहनत भनौँ न, अब चाहिँ देखिँदैछ, रिजल्ट पाउँदैछ होइन।
फाइनली। हजुर, हो हो हो।
सो तपाईँ फर्स्ट टाइम स्क्रिन सेयर गर्दै हुनुहुन्छ होइन एज अ पियर, सो तपाईँलाई एज अ को आर्टिस्ट उहाँको सबैभन्दा लाइक कस्तो लाग्यो, अरूभन्दा चाहिँ कतिको डिफ्रेन्स पाउनुभयो सुमीजीलाई चाहिँ?
हजुर
The character wise त सबैजनाको पर्सनालिटी डिफ्रेन्स हुन्छ होइन, बट के राम्रो चिज पाउनुभयो जो अरूमा पाउनुभयो?
हजुर हजुर हजुर। म भनौँ न अब लकी, यो कुरामा के लकी छु भन्दा म जो जो क्यारेक्टर पाएँ एकदम हेल्पफुल पाएँ होइन। ऊ चाहिँ अझै भनौँ न उसले चाहिँ भन्थ्यो आएर यस्तो यस्तो गर्ने यसो, त्यो चाहिँ कुरा चाहिँ मैले उसमा पाएँ।
लाइक मोटिभेटिङ चाहिँ हुनुहुन्छ सपोर्टिभ।
मोटिभेट सपोर्टिभ प्लस मोटिभेटिभ भनौँ न, पुरै मोटिभेसन दिन्छ पुरै।
हजुर, उहाँ चाहिँ हेर्दा अलिकति धेरै नबोल्ने नखुल्ला जस्तो देखिँदैन, सो कस्तो पाउनु उहाँलाई चाहिँ एज अ सेटमा चाहिँ कस्तो हुनुहुन्छ?
हजुर,
यस्तै एकदम चुपचाप गुमनाम?
म डिफेन्स डिफेन्स।
खासमा यो फिल्ममा म होइन, ऊ चाहिँ नबोल्ने क्यारेक्टर हुनुपर्ने हो अनि बसिरहेको हुन्छु। तर फेरि ऊ चाहिँ कस्तो भने बाई नेचर पनि अलिकति इन्ट्रोभर्ट हो, अलिकति
क्यामेरा साई हो? साई त नभन्न मुभी गर्नुहुन्छ
क्यामेरा त होइन, तर म ठ्याक्क कस्तो पहिले सानोदेखि अब अलिअलि बोल्ने, ठ्याक्क अब जस्तो नाम सोध्ने, नाम सोध्ने, यो भन्ने,
रोकिहाल्ने र खाना खानु अनि सक्यो, लाइक यस्तो मिठो थियो यो खाए चाहिँ छैन
त्यो हुन्छ नि, खाना मैले खाएँ भनेर म यो खाएँ यो खाएँ त्यस्तो चाहिँ म गर्दिनँ, खाएँ ओके त्यसरी सक्यो।
भन्छ, तिमीले खायो छैन रिटर्न क्वेसन चाहिँ हुँदैन।
त्यो चाहिँ छैन।
छैन। त्यही उसँग काम गर्दा त्यो एउटा चाहिँ हो, because म ठ्याक्कै अपोजिट क्यारेक्टर छ क्या हाम्रो। ऊ धेरै नबोल्ने, म चाहिँ अलिक बोलिरहेको हुन्छु क्या। म चाहिँ फर्स्ट टाइम भेट्ने बित्तिकै मलाई गाह्रो नै हुँदैन कोही मान्छेसँग कन्भर्सेसन गर्नलाई पनि। सो त्यो एउटा थियो। तर उसँग बिस्तारै क्लोज भएर हामी वर्कसपमा हामीले धेरै दिनहरूसँग बिताएको थियौँ। अनि त्यो पछि चाहिँ ऊ बिस्तारै ओपन अप भइसकेपछि हामी जब राम्रो साथी भयो, त्यो पछि चाहिँ ऊ एकदम धेरै बोल्दो रहेछ भन्ने थाहा पाएँ मैले।
म हतपत बेसी बोल्दिनँ।
लाइक नबोल्दा बोल्दैन, बोलेपछि अरू हुँदैन।
एकदम धेरै बोल्ने।
Alright, so एकाको पर्सनालिटीको बारेमा नि हामीले थाहा पाइसक्यो र मुभी चाहिँ यो फ्राइडेबाट प्रदर्शनमा आउँदैछ र अबलाई भने राख्न चाहन्छ आजको फाइनल म्युजिकल ब्रेकतर्फ। Enjoy the break, I'll be right back. Welcome back for the final time. हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा रमाइलो म्युजिक र म छु तपाईँकै साथमा तपाईँको रेगुलर होस्ट सिल्सा र आज हामीसँग गेस्ट हुनुहुन्छ चलचित्र सरोतोबाट चाहिँ लिडिङ एक्टर सुमी मोक्तान र लिडिङ एक्टर सोनी सिंह हुनुहुन्छ। आउनुहोस्, हामी उहाँहरूसँग फेरि आजको लागि चाहिँ फाइनल छोटो मिठो कुराकानी गर्नेछौँ र वेल हामी फाइनलतिर आइसकेका छौँ र जहाँसम्म लाग्छ अस्ति जति पनि मुभीको बारेमा थाहा पाएका थियौँ त्योभन्दा अलिक बढी थाहा पाएका छौँ हामीले पनि, हाम्रो अडियन्सले पनि। र अहिले हामी हेर्न सक्छौँ होइन, कलिउडमा चाहिँ अलिकति जति पनि मुभी माथि पुगिरहेछ भने चाहिँ त्यहाँसम्म पुगेको छैन होइन। मैले हरेक गेस्टहरूसँग चाहिँ यो कुराकानी गर्ने गर्छु, सबैले चाहिँ स्टोरी भन्दा पनि कन्टेन्ट भन्दा पनि चाहिँ को हुनुहुन्छ त फिल्ममा एज अ कास्ट हेरेर आफूलाई को चाहिँ ह्यान्डसम लाग्छ, को चाहिँ प्रिटी लागेको छ, उहाँको त्यो आधारमा चाहिँ मुभी हेर्न सपोर्टमा जानुहुन्छ होइन। र we all यो मुभी डिफ्रेन्ट प्याटर्नमा बनाएको छ होइन। सो जति अडियन्सहरूले स्टार कास्ट हेरेर जानुहुन्छ यो मुभीमा चाहिँ अब छैन भन्न त मिल्दैन, बट उहाँले खोजिरहनु भएको अब जति रुचाउनुहुन्छ त्यो नदेखेर नआउनु पनि सक्नुहुन्छ।
हो,
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू अडियन्सलाई लिएर चाहिँ?
एकदम राम्रो क्वेसन गर्नुभयो। तर यो क्वेसन चाहिँ मलाई चाहिँ यो ट्रु होइन जस्तो लाग्छ। किन भनेर I'll give you an example. Star cast भएर या अलिकति पपुलर एउटा आर्टिस्ट भएर र राइट प्लेसमेन्ट भइदियो र राम्रो फिल्म बनाएछ भने स्योर राम्रो भइ नै हाल्यो। तर तपाईँको पपुलर आर्टिस्ट छ, राम्रो फिल्म बनाएको छैन र तपाईँको राइट कास्टिङ छैन भने धेरै पपुलर आर्टिस्टहरूको फिल्म चल्दै नचलेको रेकर्ड धेरै छ हामीसँग। यसको अर्थ के बुझ्न सकिन्छ भने अडियन्सहरूको होला 1-2% यस्तो अडियन्स होला जसले चाहिँ ओ म त यसैको फिल्म हेर्न जान्छु त्यो होला। तर at the end of the day आर्टिस्टले गर्दाखेरि फिल्म बन्ने होइन, फिल्म राम्रो बनेपछि आर्टिस्टलाई राम्रो हुने हो। सो त्यो कारणले मलाई चाहिँ के लाग्छ भने एउटा राम्रो फिल्म बनिसक्यो, राम्रो फिल्ममा चाहिँ हुनुपर्ने कुरा चाहिँ राइट प्लेसमेन्ट हुनुपर्छ एक्टरको। त्यसको पपुल्यारिटी भइदिए सुनमा सुगन्ध, नभए एटलिस्ट राइट प्लेसमेन्ट र राम्रो एक्टिङ चाहिँ हुनुपर्छ एउटा फिल्ममा। सो मलाई चाहिँ लाग्दैन कि चल्ने मान्छेहरूले गर्दा त्यस्तो भइदियो भए के भन्दा अहिलेको कति फिल्महरू छ जुन चल्दै चलेन, त्यसलाई के भन्ने त होइन।
हजुर
र कति फिल्महरू जस्तो इक्जाम्पल बबी भन्ने फिल्म, त्यो एकदम अन्डरस्टिमेट गरेको फिल्म थियो, तर त्यो फिल्मले एक्सेप्सनली वेल गरिदियो, किनभने कन्टेन्टै राम्रो थियो त्यो।
हजुर
त्यसमा त झन् कोही पनि थिएन, एकजना विजय अङ्कल हुनुहुन्थ्यो होइन, बाँकी अरू त कोही पनि कहिले
हजुर
न्युकमरहरू हुन्छ।
हजुर।
मतलब भिडियो पनि नगरेको मान्छेहरू थियो नि त।
सो चाहिँ त्यो चाहिँ एकदम रेयर केसेस हो जस्तो लाग्छ, बबी टाइपको मुभी चल्नु चाहिँ रेयर केसेस हो, किनभने कति आशा गरेको राम्रो आर्टिस्टहरू भएको फिल्म पनि चलाएको छैन र जहाँ चाहिँ कथा पनि छैन एक्टिङ पनि छैन त्यो फिल्मले चाहिँ एकदम बम्पर गरिरहेको पनि देखिरहेको हुन्छ होइन।
सो हो एक्ज्याक्टली।
सो होइन, just so getting to the point, मलाई चाहिँ के लाग्छ भने ट्रु होइन, केही हदसम्म होला, ल ए यसको आउँदै रहेछ, भिजिबिलिटी होला, तर फिल्मै चल्ने, टिकटै काटेर हेर्न जाने र ल हेरेको मान्छेहरूले गएर राम्रो रहेछ भनिसकेपछिको त्यो रिजल्ट चाहिँ मलाई लाग्दैन कि कोही पपुलर आर्टिस्टले गर्दा मात्रै हुन्छ।
हजुर।
मलाई लाग्छ फिल्मै राम्रो हुनुपर्छ त्यसको या खिच्ने तरिका।
कन्टेन्ट राम्रो हुनु पऱ्यो, स्टोरी राम्रो हुनु पऱ्यो, प्लस खिच्ने तरिकाहरू सबै सबै राम्रो भएपछि अनि टिम।
अनि हामीलाई चाहिँ लाग्छ कि सरौतोमा भएको छ त्यो कारणले गर्दाखेरि।
हजुर,
अनि फेरि नयाँ पनि कन्टेन्ट छ नि त, एक्साइटमेन्ट हुन्छ नि त।
एक्स्ट्रा अलिकति हजुर, कस्तो बनेको रहेछ भन्ने।
सो ट्रेलरै पनि हेर्दाखेरि हाम्रो त्यो रियाक्सन थियो नि होइन, जस्तो यति अब तपाईँले प्रायः नेपाली हलमा गएर हेर्नुभयो भने ट्रेलरहरू सबै एउटै किसिमको देख्नुहुन्छ क्या।
रिएक्सन एकदम।
अनि हामीले हेर्दाखेरिको त्यो रियाक्सनमा मान्छे एकदम सरप्राइज भएको छ, त्यसको अर्थ अडियन्सले पनि केही नयाँ कुरा खोजिरहनु भएको छ।
हजुर हजुर।
सधैँभरि एउटै टाइपको दियो भने क्रिएटिभिटीमा पनि ब्यारियर लाग्छ कि क्रिएटिभिटी पनि त लेभल त जानु पऱ्यो नि त। सो भेरिएसन चाहिन्छ हाम्रो इन्डस्ट्रीमा, अनि I think it's time.
So being an artist होइन, जसरी कलिउडलाई देखिरहनु भएको छ तपाईँले, लाइक मेकर्सहरूले पनि अहिले काम भन्दा पनि काम कस्तो छ त भन्दा पनि फ्यान फलोइङ कस्तो छ आधारमा चाहिँ मुभी अफर गरिरहनु भएको हुन्छ कि ओके यिनीहरूको फ्यान आएर चाहिँ हेरिदिन्छ, मेरो पैसा उठ्छ, म बाँच्छु, म सेफ हुन्छु भन्ने आधारमा चाहिँ आर्टिस्टहरू लिइरहनु भएको हुन्छ।
हो हो
तर जो चाहिँ एकदम प्यासनेट छ एक्टिङमा, जसले एकदम राम्रो गर्नुहुन्छ, उहाँले काम पाइ नरहनु भएको अवस्था छ। तर जो फ्यान फलोइङको बेसिसमा एक्टिङै नआउने मान्छेले पनि काम पाएको धेरै रेकर्ड छ यहाँ।
हो
अहिले त्यो न्युज एकदम बढिरहेको छ भनौँ न, त्यो विषयमा चाहिँ धेरै चर्चा बढिरहेको छ।
हो हो।
सो यसमा चाहिँ बिङ एन आर्टिस्ट कलिउडमा जति तपाईँ रिलेटेड हुनुहुन्छ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब प्रोड्युसरले त्यो सोचेको एउटा ठिकै कुरा हो, तर अब एज अ आर्टिस्ट भन्नु पर्यो, एउटा आर्टिस्टले गर्ने काम होइन, त्यो अब फ्यान फलोइङ भन्दा पनि आर्टिस्टले गर्ने काम कसरी गर्नु, कति राम्रो गर्नु, त्यसमा चाहिँ बेसी फोकस भयो भने प्लस अब कन्टेन्टहरू राम्रो भएपछि चाहिँ अनि मुभीहरू चल्छ, अनि त्यसमा चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई।
सो प्रड्युसर पनि यहाँ प्रड्युसर नभएर इन्भेस्टर भयो जस्तो भन्ने पनि आएको छ, जुन हाम्रो सुरक्षा पन्तजीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, which is I guess 100% right होइन? सो तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
मैले बुझिनँ क्वेसन।
लाइक यही क्वेसनमा अब प्रड्युसर, तपाईँले प्रड्युसरको हिसाबमा प्रड्युसर राइट हो भन्नुभयो होइन, तर हाम्रोमा चाहिँ
हजुर। ए अँ
एक किसिमले राइट हो।
के छ भने प्रड्युसर चाहिँ पैसा मात्र हाले पुग्छ भन्ने छ होइन, तर प्रड्युसर भनेको त त्यो होइन।
अँ
सो के लाग्छ यो विचारमा, जति पनि अहिले प्रड्युसर्सको एक्टर एक्ट्रेस लिने फ्यान फलोइङ, यो बिचमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो मैले भने मलाई चाहिँ के लाग्छ भने जस्तो तपाईँ केलाई चाहिँ पपुलारिटी भन्नेमा पनि डिपेन्ड गर्छ जस्तो लाग्छ। जस्तो मैले यति धेरै मान्छे चिन्छु, एक्टर्सको मात्रै कुरा नगरौँ, तपाईँ इन्स्टाग्राममा फेमस मान्छेहरूलाई पनि हेर्नुहोस् न, यति धेरै फ्यान फलोइङ हुन्छ तर बाटोमा हेर्दा चिन्दै चिन्दैन कसैले।
हजुर
तपाईँ ट्रेन्डिङमा गाना आइरहेछ तर जनतालाई गाउनै आउँदैन त्यो गीत भनेपछि यसलाई तपाईँले रियल भ्याल्यु भन्न मिल्यो त होइन होला नि त।
हजुर।
त्यो केलाई रियल भ्याल्यु भन्न मिल्छ? जस्तो राजेश हमालजी हुनुहुन्छ, जहाँ हेरे पनि थाहा छ, राइट?
यस।
उहाँको त्यो एउटा छ होइन।
हजुर
अब अहिलेको जेनेरेसनले चाहिँ बिस्तारै गर्न खोज्दैछ, त्यो क्रम बढिरहेछ, तर यो एकदम गलत सोचाइ हो कि तपाईँको युट्युबमा उसको यति यो भयो या इन्स्टाग्राममा यति फलोवर्स आयो भने चाहिँ ऊ पपुलर होला, त्यो एउटा माइन्डसेट होला, तर रियल भ्याल्यु त्यसरी आउँदैन।
हजुर हजुर
र त्यो भ्याल्युमा तपाईँको ए यो चाहिँ यतिको छ त्यस कारणले यसलाई लिन्छु भनेर गएर रिग्रेट गरेको प्रड्युसर्सहरू पनि धेरै लिस्ट लामो छ। सो त्यो कारणले गर्दा मैले अघि नै भने जस्तै कुरा चाहिँ एज एन एक्टर आफ्नो ड्युटी 100% दिनु पर्यो, एज एन प्रड्युसर पनि हो नि त।
हजुर हजुर
जस्तो यार त्यो टिममा तपाईँको एक्टर्सहरूको मात्रै रेस्पोन्सिबिलिटी होइन नि त फिल्म चलाउनु त, प्रड्युसरको पनि होला, मार्केटिङ टिमको होला, डिरेक्टरको होला, त्यो सबैजना एउटा राम्रो टिम भइसकेपछि मात्र भन्न मिल्छ।
हजुर हजुर
त्यो भार चाहिँ एक्टर्सहरूले मात्र होइन, सबैले लिनुपर्छ के।
हजुर।
सो त्यो इन्स्टाग्राम फेमस या यति यो त्यो भन्दा पनि त्यो त आजकल त तपाईँको के भन्छ बुस्टिङ गरेर पनि हुन्छ।
नर्मल एउटा फेरि फोटो राख्दै एडिट गऱ्यो नि यतिकै भएर भन्नु पनि पर्छ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली। या सो त्यसलाई रियल भ्याल्यु भन्न मिल्दैन।
हजुर
अनि मलाई लाग्छ फिल्म भनेको चाहिँ अझै योभन्दा धेरै माथि छ र हुनपर्छ। फिल्मको यस्तो क्रिएसन हो कि यो प्लेटफर्मबाट तपाईँले कति मान्छेहरूलाई इन्सपायर गर्न सक्नुहुन्छ क्या।
हजुर
सो त्यो कारणले त्यो स्पेस र त्यो भ्याल्यु चाहिँ कसरी बुझ्ने भन्ने चाहिँ आफ्नै कुरा हो, विचार हो, त्यसरी बुझ्नु हुँदैन जस्तो लाग्छ।
हजुर। सो अहिले त यस्तो हेर्दा जहाँसम्म लाग्छ एउटा प्रिटी फोटो हाल्दा इन्स्टामा I can be an actress भन्ने पनि त त्यो पर्सेप्सन चाहिँ आइसक्यो जस्तो लाग्छ क्या।
हजुर। हो।
काम भन्दा पनि okay I have to be pretty face र हाइट अनि लिङ्क हुनु पऱ्यो भन्ने चाहिँ जमाना आइसक्यो। कामको चाहिँ जहाँसम्म लाग्छ अहिले त्यत्तिको भ्यालु दिँदैन जुन पहिला हाम्रो निता दिएको पालामा थियो, जसमा उहाँहरूको एक्टिङ भन्दा अलिक एक्टिङ चाहिँ झन् माथि हुनुपर्ने ठाउँ झन् खस्किरहेको जस्तो चाहिँ फिल हुन्छ, जहाँसम्म लाग्छ हामी सबैलाई त्यो फिल हुन्छ होइन।
हो हो हो।
सो वेल सरको बारेमा कुराकानी भयो, अलिकति एक्स्ट्रा कुराकानी पनि भयो, रमाइलो भयो यस्तो कुराकानी, गसिप अलिअलि हुनु पनि पर्छ होइन। सो यस this फ्राइडेबाट चाहिँ सरौतो आउँदैछ होइन, मङ्सिर 13 गतेबाट।
हजुर,
फाइनली आफ्नो फ्यान, आफ्नो शुभचिन्तक अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ सरौतोलाई लिएर?
पहिला त म के भन्न चाहन्छु भन्दा नेपाली मुभी हेरिदिनु पऱ्यो होइन, त्यसले गर्दा पनि हामीलाई पनि अझै प्लस पोइन्ट हुँदै जाने हो भने अब पछि गएर अझैभन्दा अझ राम्रो राम्रो काम गरेर देखाउने हो होइन। अनि हाम्रो मुभी सरौतो एकदम राम्रो मुभी बनेको छ, एक्सन पनि एकदम राम्रो छ, खिचाइ राम्रो छ।
अनि त्यसले गर्दाखेरि अब मङ्सिर 13 गते आउँदैछ, गएर हलहरूमा गएर हेरिदिनु होला, राम्रो भयो ताली बजाइदिनु होला, राम्रो भयो आएर भनिदिनु होला होइन, हामी त्यो सुधार्छौँ, नेक्स्ट प्रोजेक्टमा हामी सुधार्छौँ।
नराम्रो भए गाली नगर्नु। Alright, so हजुर के भन्न चाहनुहुन्छ?
मैले पनि लगभग उनले भने जस्तै नै भन्न लाग्यो होइन, किनभने मैले अर्को एउटा एक्स्ट्रा कुरा चाहिँ के थप्छु भने, जस्तो नेपालमा अहिले यो मुभी इन्डस्ट्रीमा जति पनि मुभी बनिरहेछ, त्यो only 3 to 4% of the overall पपुलेसनलाई मात्र केटर गरिरहेछ कि हाम्रो नेपाली फिल्म्सले। अब चाहिँ it's time कि हामीले अझै यो पर्सेन्टेजलाई बढाउनुपर्छ जस्तो लाग्छ क्या, because हाम्रो नेपालमा चाहिँ तपाईँको नेपाली अडियन्सले हिन्दी फिल्म पनि धेरै हेर्नुहुन्छ, त्यही अडियन्सले सायद नेपाली फिल्म हेर्नुहुन्न होला, या इङ्ग्लिस फिल्म हेर्नुहुन्छ, त्यो अडियन्सले नेपाली फिल्म हेर्नुहुन्न होला। र मलाई के लाग्छ भने हो होइन, तपाईँले भने राइट हो कि त्यो लेभलको बन्दैन होला, त्यो होइन होला, तर त्यसरी फिल्म हेर्ने होइन। किन भन्दाखेरि उहाँहरूको बजेट, उहाँहरूको रिसोर्सेस, हरेक कुरा डिफ्रेन्ट हुन्छ क्या। त्यो कारणले गर्दा नेपाली फिल्म हेर्दाखेरि चाहिँ नेपालीपनमा जस्ट त्यो हरेक कुरा बुझेर हेरिदिनु होला एक। अनि अर्को कुरा चाहिँ अलिकति नेपाली फिल्मसलाई एटलिस्ट नेपालीहरूले सपोर्ट गरिदियो भने चाहिँ यो मार्केट जति निस मार्केट भइरहेछ, त्यो चाहिँ अलिकति वाइडन हुन्थ्यो, अलिकति खुल्दै जान्छ। अनि त्यो हुने बित्तिकै राम्रो राम्रो आर्टिस्टहरूको पनि आगमन हुन्छ, राम्रो प्रड्युसर्सहरूको आगमन हुन्छ। त्यो कारणले गर्दा नेपाली इन्डस्ट्रीलाई पनि माया गरिदिनुहोस्। अनि फेरि आर्टिस्टहरू भनेको नेपालको चौथो अङ्ग हो। त्यसको अर्थ यो हो कि उहाँहरूले गरेको कामलाई पनि अलिकति एप्रिसिएट गरिदिनुहोस्। मैले भन्ने त्यति हो। नोभेम्बर 29, मङ्सिर 13, यानि कि यो आउने फ्राइडे चाहिँ सरौतो रिलिज हुँदैछ। सरौतोमा चाहिँ के एक्सपेक्ट गर्नु होला भने दमदार एक्सन एक्सपेक्ट गर्नुहोस्।
राम्रो कन्टेन्ट
म्युजिकली हिट हो, कन्टेन्ट राम्रो छ, लभ स्टोरी पनि छ, हरेक मर मसला एकदम मजाले पुऱ्याएको
Love story?
राम्रो छ।
छौँ हामीले। किनभने फिल्म भन्ने बित्तिकै डकुमेन्ट्री यसरी बनाएको छैन हामीले, फिल्मै ओभरअल प्याकेज भनेर, तर साथसाथै सोसाइटीमा केही कन्ट्रिब्युट गरौँ भन्ने हिसाबमा सरौतो बनेको छ। ट्रेन्ड फलो भन्दा पनि सेट गर्ने हिसाबमा बनाएको छ। गएर हेरिदिनुहोस् प्लिज, अनि हामीलाई माया गरिदिनुहोस्। Thank you.
Well, thank you so much. आज एकदम धपडी होइन यो
हजुर
कति इन्टरभ्यू आजको?
मेरो अब 6, 7, sixth interview.
Well, so यति बिजी या टायर्ड हुँदा हुँदा पनि हाम्रो सोमा आइदिनुहोस् लागि thank you so much र all the best.
हजुर, thank you.
पक्कै पनि ट्रेन्ड सेटर बनोस् सरौतो चाहिँ अलिकति फरक मुभी बनेको छ होइन, सो अल the best. यो मुभीले मुभी सँगसँगै तपाईँको करियरलाई पनि प्लस गरोस्, राम्रो होस्। All the best and thank you so much.
Thank you.
Thank you.
So well, सुनिहाल्नुभयो सरौतो चाहिँ नोभेम्बर 29 यानि कि this Friday मङ्सिर 13 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ, हेर्न जानु होला। र चारवटा गीत रिलिज भइसकेको छ, साथै ट्रेलर पनि आउट भइसकेको छ। ट्रेलरलाई पनि तपाईँले राम्रो माया दिनुभएको छ, यसरी नै मुभीलाई पनि साथ दिनुहोस् र नेपाली मुभीलाई माया गर्नुहोस् भन्ने बित्तिकै मैले गाली खान नपरोस्, यस माया गर्नुहोस् होइन। सो हामीले अघि नै उहाँले भन्नुभयो हामीलाई माया नगरी कसले गर्ने, सो नेपाली मुभीलाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। र वेल सेइङ that म चाहिँ अब जानुपर्ने बेला भइसकेको छ, बट जानुभन्दा अगाडि मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो एकदमै नयाँ दाजु, नाम थाहा छैन मलाई, उहाँलाई र प्रमिलालाई thank you भन्न चाहन्छु। साथै टेक्निकली एमसिआरबाट वान म्यान आर्मी मलाई साथ दिनुहुने हाम्रो भरमा पनि thank you भन्दै म पनि बिदा लिन चाहन्छु। You guys don't go anywhere, keep watching Nepal Television. I will see you tomorrow. Till then, take care, have a great time, good evening, bye bye.